प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मत परिणाम सार्वजनिक भएसँगै समानुपातिक तर्फका सांसद छान्ने रस्साकसी सुरु भएको छ। प्रत्यक्षका साथै समानुपातिक तर्फ पनि सर्वाधिक धेरै मत प्राप्त गरेको रास्वपाले समानुपातिकबाट मात्रै 57 सिट पाएको छ। प्रत्यक्षमा 125 सिट जितेको रास्वपाले समानुपातिकमा 51,48,217 मत पाएको छ। मोडेलदेखि नायकसम्म रास्वपाको समानुपातिक बन्द सूचीमा हुँदा को को सांसद बन्दैछन् भन्ने चासो बढेको छ। रास्वपाको समानुपातिक सूचीबाट सबैभन्दा बढी महिलाहरू संसद छिर्नेछन्। संसदमा हरेक दलबाट 33% महिला सहभागिता अनिवार्य गरिएको छ। जसअनुसार रास्वपाले प्रत्यक्ष र समानुपातिक गरी कुल 183 सांसद मध्ये 61 जना महिला चुन्नुपर्नेछ। रास्वपाबाट प्रत्यक्षमा 13 जना निर्वाचित भएका छन्। 33% पुर्याउन अब रास्वपाले 48 जना महिलालाई छान्नुपर्नेछ भने बाँकी 9 जना पुरुष समानुपातिकबाट संसद छिर्नेछन्। अब महिलातर्फ खस आर्यमा 15, जनजातिमा 14, मधेसी 8, दलित 6, थारू 3 र मुस्लिम 2 जना महिला निर्वाचित हुनेछन्। रास्वपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची अनुसार खस आर्य महिलातर्फ प्रतिभा रावल, विदुषी राणा, लिमा अधिकारी, सरदा कुँवर छेत्री, समीक्षा बास्कोटा, टीका सङ्ग्रौला ज्वाला, कान्ति शिखा धिताल, मन्जु भूषाल, शोभा खनाल, रत्ना कुमारी थापा, ज्ञानु पौडेल, रचना खतिवडा, आकृति अवस्थी, सृष्टि भट्टराई र प्रभा कार्की लगायत छन्। उनीहरू समानुपातिकबाट संसद छिर्ने सम्भावना धेरै छ। यस्तै जनजाति महिलाबाट गंगा छन्त्याल, सुन्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सृजना श्रेष्ठ, रञ्जनी श्रेष्ठ, कुसुम महर्जन, बसुमाया तामाङ, कृपा महर्जन, एलिजा गुरुङ, जिना विष्ट, भूमिका श्रेष्ठ, पर्मिला कुलुजु र सुजता तामाङ छन् भने मधेसी महिलामा पुनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अंकिता ठाकुर, सरिता महतो, कामिनी कुमारी, सुनिता कुमारी चौधरी र पुनम शाह छन्। दलित महिलाहरूको क्लस्टरबाट रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार डिम्पल र तारा विश्वकर्मा संसद छिर्ने सम्भावना छ भने थारू महिलामा गीता चौधरी, उर्मिला चौधरी र करिश्मा कडरिया रहेका छन्।
म जस्तो मात्र होइन, म भन्दा बेटर हाम्रो देश एकदमै प्रचुर सम्भावनाको देश हो, प्राकृतिक हिसाबले होस्। तर आजसम्म जसले हाम्रो राजनीतिक नेतृत्व गरिरहनु भयो, हामीलाई गरिब देशको रूपमा, हामीलाई अस्थिर राजनीतिक अस्थिरताको भएको देशको रूपमा मात्रै हामीले बीच परिचित गराउनु भयो। त्यो अब त्यो हामीले परिवर्तन गर्नुपर्नेछ।
मुस्लिम महिलाबाट समिउन मिया र अप्सना बानु समानुपातिकबाट संसद छिर्ने देखिन्छ। यसरी सबै क्लस्टरबाट 48 महिला संसद प्रवेश गर्नेछन् भने सबै क्लस्टरबाट गरी 9 जना पुरुषले मात्रै संसदको यात्रा तय गर्नेछन्, जसमा खस आर्यले 3 जना सांसद पाउनेछ भने जनजातिले 2 वा 3 र मधेसीले 1 वा 2 जना सांसद पाउनेछन्। त्यस्तै दलिततर्फ 1 जनाले मात्रै सांसद बन्न पाउनेछन्। थारू पुरुषतर्फ 1 जना र मुस्लिमतर्फ 1 जना सांसद बन्नेछन्, तर निर्वाचित नै हुन नसक्ने सम्भावना पनि उत्तिकै छ। आदिवासी जनजाति पुरुषतर्फ क्लस्टरको पहिलो नम्बरमा रहेका डाक्टर राम लामादेखि खुशबु सरकार श्रेष्ठ र तेस्रो नम्बरमा मिङमा ग्याबु शेर्पा निर्वाचित हुने देखिन्छ, तर मिङमा ग्याबु शेर्पाको सम्भावना भने कम छ। खसारेमा पुरुषमा रविका विश्वासपात्र नै आउने देखिन्छन्। रमेश परसाई, सुदीप ढकाल र प्रमोद नेउपाने सांसद बन्ने देखिन्छ। मधेसी पुरुषमा सुप्रभात यादव र खगेन्द्र कर्ण, दलित पुरुषमा प्रकाश चन्द र परियार छन् भने थारू पुरुषतर्फ सुरेन्द्र चौधरी सांसद बन्ने सम्भावना उच्च छ। दलित क्लस्टरबाट प्रकाश सपुत सांसद बन्ने चर्चा भए पनि सम्भावना कम छ। क्लस्टर अनुसार सांसद विभाजन प्रणालीमा दलितबाट एकजना मात्रै सांसद बन्ने भएकाले प्रकाशको संसदको पहिलो यात्रा नै रोकिने सम्भावना बढी छ। यद्यपि खस आर्य पुरुषमा प्रमोद नेउपानेलाई रोकेर प्रकाशलाई सांसद बनाउने चर्चा पनि छ। प्रमोद रविका विश्वासपात्र हुन् भने प्रकाश सपुत बालेन शाहको समूहबाट समानुपातिकमा परेका हुन्।
एकदम लाइफ कम्फर्टेबल्ली चलिरहेको थियो। मैले साँच्चीकै एउटा यही गाउँबाट गएर यतैको गीतहरू बोकेर, यतैको कथा व्यथा बोकेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा आफ्नो परिचय पनि स्थापित गराएँ र एउटा आफ्नो जिन्दगी पनि काइन्ड अफ ठिकठाक चलाइरहेको थिएँ। तर अब यता आउनै पर्ने स्थिति चाहिँ कसरी आयो भने जब चाहिँ अब नयाँ पुस्तालाई नेतृत्व सुम्पिनुपर्छ भन्ने लाग्यो। अलि अगाडि राजसभा स्थापना हुँदा पनि म मोहन दाईहरूसँग कति 4 वर्ष अगाडि होइन, अघिल्लो 3 वर्ष अगाडि अघिल्लो चुनावमा चाहिँ राजसभाले नयाँ टिम बनाएर जाने प्रसङ्गमा पनि सँगै जाने कि भन्ने कुरा भइरहेको थियो।
3 वर्ष।
तर त्यतिखेर चाहिँ मैले भनिहालेँ, दुईवटा कुरा थियो। एउटा, म अघिल्लो पार्टीहरूप्रति अलि बढी आशावादी थिएँ, यिनीहरू सुध्रिन्छन् होला, गर्छन् होला, यिनीहरूले आफैले लिएको व्यवस्था हो, जनताका निमित्त यिनीहरू उत्तरदायी छन् जस्तो लागिरहेको थियो त्यति बेलासम्म।
पिछडिएको क्षेत्र र अपाङ्गता भएका तर्फबाट चयन हुने सांसदको संख्या कुन क्लस्टरबाट चयन हुन्छ भन्ने कुराले पनि यसमा केही फरक पर्ने देखिन्छ, किनकि पिछडिएको क्षेत्र र अपाङ्गता भएका तर्फका सांसदहरूको संख्या जुनसुकै क्लस्टरबाट पनि चयन गर्न सकिन्छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ ऐतिहासिक जनमत प्राप्त गरेको रास्वपाका लागि समानुपातिक सांसद छनौट फगत कानुनी दायित्व पूरा गर्ने विषय मात्र होइन, यो उसको आन्तरिक लोकतन्त्र, समावेशिताप्रतिको प्रतिबद्धता र नेतृत्वको निष्पक्षताको अग्नि परीक्षा पनि हो। बालेन समूह र रवि समूह बीचको शक्ति सन्तुलनदेखि क्लस्टरको गणितीय व्यवस्थापनसम्मका चुनौतीले रास्वपाको आगामी संसदीय यात्राको नैतिक धरातल तय गर्नेछ। जनताले दिएको यो अकल्पनीय जनमत केवल अनुहार फेर्न होइन, प्रवृत्ति नै फेर्न हो भन्ने यथार्थलाई रास्वपा नेतृत्वले छनौट प्रक्रियामै प्रमाणित गर्न सक्नुपर्छ, नत्र परम्परागत दलहरूकै पथमा हिँडेको आरोप लाग्नबाट रास्वपा पनि अछुतो रहने छैन।